यस्तो राम्रो शुभ काम भइरहेछ। आज आमाहरूको यस्तो महत्त्वपूर्ण दिन छ। आज हामी पनि आमा भएकोले एकदम गौरवान्वित महसुस भइरहेको छ मलाई। पुर्खौँ कालदेखि नै हाम्रो छोरा मान्छेलाई मात्र होइन, छोरी मान्छेलाई पनि, छोरी मान्छे पनि उत्तिकै भूमिका खेल्न सक्नुहुन्छ, उहाँहरूको उत्तिकै भूमिका छ भन्ने हेतुले उहाँहरूको सात आमाहरूको पूजा गर्ने चलन छ। र आज यस्तो महत्त्वपूर्ण दिनमा हजुर सबैजना उपस्थित हुनुभएको छ, विटनेस गर्नुभएको छ। हजुर सबैजनालाई मेरो आन्तरिक हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैजना ताली बजाउनुहोला। हजुर सबैजनाको दिन शुभ रहोस् है त।
ह्याप्पी माघी ते सम्पूर्णमा।
फोटोको चाहिने, भिडियो खिच्न।
धन्यवाद हजुरलाई। र आफ्नो स्थानमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा। र आज 2026 22 तारिकका दिन हाम्रो युजिएसए संस्थाले यो माघितेको प्रोग्रामको आज हामी सबैलाई उपस्थित गराइदिनु भयो। हामी सबैले लागि परेर सबैजना आइदिनु भएको छ। र आजको विशेष अध्यक्ष हुनुहुन्छ हाम्रो प्रदीप गुरुङज्यू र प्रमुख अतिथि बालकासीज्यू र स्पेसल अतिथि कुमबहादुर गुरुङज्यू बाल्टिमोरबाट हुनुहुन्छ। र यहाँ यस माघिते कार्यक्रममा उपस्थित हुनुहुने आमा बाबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम गर्न चाहेँ। र यस कार्यक्रममा धेरै टाढाबाट पनि आउनुभएको छ। हाम्रो सुचिता दिदी हुनुहुन्छ, कुशल सञ्चालिकाज्यू, र आजदेखि हाम्रो अर्को नानी पनि थपिनु भएको छ हामीसँग, सञ्चालिका निशा गुरुङ, र उहाँहरू दुवैजनालाई मेरो तर्फबाट thank you. सबैजनालाई उपस्थित भइदिनु भएको छ, समय मिलाएर आइदिनु भयो हजुरहरू, धेरै धेरै धन्यवाद छ। हामी, म लगायत म अध्यक्ष, आमा अध्यक्ष र म सम्पूर्ण हाम्रो संस्थाको तर्फबाट तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो बिजी व्यस्त जस्तो समयलाई पनि तपाईँहरूले मिलाएर यहाँ उपस्थित हुनुभएको छ र टाढाबाट हाम्रो देविका म्याडम पनि आउनुभएको छ। कतिको नाम छुट्यो होला, सम्पूर्णलाई समग्रमा फेरि पनि एकमुष्टै सम्झिन चाहेँ। हाम्रो युजिएसएको पनि धेरै साथीहरू हुनुहुन्छ र कतिको नाम भन्दै जाँदा छुट्न सक्छ होला र सबैलाई एकमुष्टमा सम्झिन चाहेँ। र आजको यस माघिते विशेष पर्व हामी दिदीबहिनीहरूको, गुरुङहरूको, जस गुरुङहरूको मात्रै हो यो चाहिँ होइन, हामी गुरुङ जातिमा पर्ने सात आमाको माघी, माघी भन्ने, मा भनेको आमा, गी भनेको पूजा। र मलाई त्यति साह्रो भन्न त आउँदैन, मैले पनि बुझ्ने क्रममा छु म पनि, होइन। हाम्रो के के पुरोहितहरू हुनुहुन्छ, उहाँहरूले स्पष्ट तपाईँहरूलाई पारिदिनु हुनेछ र म पनि हुनेछु, होइन। त्यति साह्रो मलाई पनि थाहा छैन। अब हामी सात आमाको पूजा गरिन्छ, किन गरिन्छ, होइन, उहाँहरूले स्पष्ट पार्नुहुनेछ तपाईँहरूलाई भन्दै यस कार्यक्रममा फेरि पनि हजुरहरू सम्पूर्णलाई सुस्वागतम, स्वागतम, स्वागतम भन्दै म यो मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
महत्त्वपूर्ण दिन रहेको छ। माघितेको सात आमाहरूलाई अनर गर्ने समय भएको छ, उहाँहरूलाई सम्मान गर्ने समय भएको छ। उहाँहरूको नाम निशा बहिनीले पढ्दै हुनुहुन्छ। हजुरहरूको काम तालीले उहाँहरूलाई सम्मान र अगाडि स्वागत गरिदिनु होला है त।
हाम्रो आमाहरू हुनुहुन्छ पद्मा माया मेगी, फुलमाया रिला, छवि माया तेलैजा, गोमा लामिछाने, तारा पेले, इन्द्र भजिया, बिदा माया पोजु।
हजुर सबैजना अगाडि आउनुभई बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर सात आमाहरू जसको नामावली यहाँबाट उच्चारण भएको छ, हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि यो अगाडिको सिटमा आउनुभई आसन गर्नु। अनि साथै बालकासी हजुरलाई पनि अगाडि उहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर सबैजनाले ताली दिनुहोला है त।
आमा बिना हामी शून्य हुन्छौँ। आमा हुनुहुन्छ, आमाहरूलाई सम्मान गर्‍यौँ भने, आमाहरूलाई इज्जत गर्‍यौँ भने, माया गर्‍यौँ भने उहाँहरूको आशीर्वादले हामी सबै सन्ततिहरू जहिले पनि खुसी र भाग्यमानी रहनेछौँ। पुर्खौँदेखि चलिआएको, हामी मात्रै होइन, सबैजना गुरुङहरूले आमाहरूलाई यसरी नै पूजा गर्नुहुनेछ र हामीले भावी सन्ततिहरूलाई यसरी नै आदर सत्कार गर्नुपर्छ भन्ने कुराहरू हामी देखाइरहेका छौँ। हामीले इतिहास रचिरहेका छौँ आज। यो इतिहास भनेको आफै रचिने कुरा होइन, हामीले रच्नुपर्छ, गरिनुपर्छ, भनिनुपर्छ। यसरी नै हाम्रो यो इतिहास रच्ने क्रममा साथ दिनुहुने आजको सभाध्यक्षज्यू अनि बालकाशीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै।
र हाम्रो सबै आमाहरूलाई खदा र ब्याजले हजुरहरूले सम्मान गरिदिनुहुन भनी अनुरोध गर्दछु।
आमाहरूलाई छुट्टै उच्च उच्च एकदम पवित्र खदाले पनि खदा अर्पण गरेर उहाँहरूलाई उच्च सम्मान दिनुहुन र लिनुहुन आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुङहरूको शास्त्रमा आधारित, पेताङ्गुतामा आधारित यो पनि दोस्रो महान पर्व हो। यो चाहिँ सबैलाई सर्वविदितै होस् छ। अझ पनि जानकारी गराउन चाहन्छु। मा ङि ति। मा भनेको आमा, ति भनेको सात, ङि भनेको सात, ति भनेको पूजा। माफ गर्नुहोला है त। Thank you Gopal Cheba. ताली दिनु होला, ताली। तालीले कति हामीलाई स्वास्थ्यको लागि यति राम्रो फाइदाजनक छ भन्ने कुरा हामी भजन गाउँछौँ नि, जहिले पनि ताली।
यो संसारमा सात अद्भुत चिजहरू भन्छन्, सेभेन वन्डर्स है। संसारमा सातवटा त्यस्ता अद्भुत चिजहरू छन् भन्छ। तपाईँहरूले यदि सेभेन वन्डर्स लेख्नुभयो भने गुगलमा तपाईँलाई सातवटा अद्भुत चिजहरूको नाम दिनेछ। त्यसै गरी महासागर चाहिँ पाँचवटा हुन्छ, तर सात समुद्र भनेर तपाईँले सुन्नुभएको होला नि है। सात समुद्र तारेर पठाइदियो बुवा आमाले म एक्लो चेलीलाई भनेर के के गीत पनि सुनेको हुन्छौँ हामीले, होइन? भनेपछि सात माङ्गे चाहिँ त्यो कालमा, त्यो समयमा हाम्रो पिता पुर्खाहरूले, हाम्रो जुजुबाजेहरूले त्यो वेदशास्त्रमा त्यसरी सात माङ्गेहरूको पूजा हुनुपर्छ, उहाँहरूको छुट्टै एउटा त्यो पर्व हो र उहाँहरूलाई त्यो सम्मान गर्नुपर्छ भन्ने कुरासँग कति सम्बन्धित छ हेर्नुहोस् त। संसारमा सात कुराहरूसँग सम्बन्धित रहेको चिज सँगसँगै सात माङ्गेहरूको आज हामीले चाहिँ सम्मान गर्दैछौँ, पूजा गर्दैछौँ। तसर्थ जति पनि आज यहाँनिर आमाहरू आउनुभएको छ, चेलीबेटी दिदीबहिनीहरू आउनुभएको छ, यहाँहरूलाई मेरो तर्फबाट नमन गर्न चाहन्छु है। आमाहरू नै हो घरलाई मायाले ढाकेर सन्तानलाई नजिक राख्ने क्षमता भएको व्यक्तिमा आमाहरू पर्नुहुन्छ। भनिन्छ नि, जन्म दिने आमा, कर्म दिने आमा र अनि जन्मभूमि सदैव उच्च स्थानमा रहेको हुन्छ। त्यसैले हजुरहरू जति पनि आमा दिदीबहिनी यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई हामी बुवाहरूको तर्फबाट चाहिँ उच्च सम्मान छ है त आजको दिनमा। र तपाईँलाई आज मात्रै होइन, हामी सधैँ त्यत्तिकै उच्च सम्मान गरौँ, घरमा, बाहिर, समाजमा, हामी जहीँ होइन, जहाँ हुन्छौँ, यहाँहरूलाई त्यत्तिकै सम्मान हुनुपर्छ भन्ने पनि मेरो मान्यता हो। म धेरै समय लिन चाहन्न, आज धेरै कुराहरू होला र त्यसैले आज मलाई यसरी बोल्न दिने मौका दिनुभयो र मैले तपाईँहरूलाई भनेँ, 7 नम्बरसँग सम्बन्धित धेरै कुराहरू छन्, त्यसमा पनि गुरुङको वेदशास्त्रभित्र सात माङ्गेको पूजा हुनु, सम्मान हुनु भनेको अद्भुत कुरा हो। यहाँहरूले यति कुरा बुझ्नुभयो भने नबुझेकोहरूलाई पनि बुझाउनु होला। त्यसैले हाम्रो वेदशास्त्र कति यथार्थ छ, कति वैज्ञानिक छ भन्ने कुरो यहाँहरूले बुझाउँदै जानुहोला र बुझ्ने प्रयास पनि गर्नुहोला भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। लेले ग्याल्सोजे, धेरै धेरै धन्यवाद।
Thank you so much हाम्रो स्पोकपर्सन सहस गुरुङज्यूलाई। अब यसपछि